म बस एक्स भ्लग हुँ। मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्। म तपाईहरूलाई दैनिक मनोरञ्जनात्मक भिडियोहरू ल्याइरहनेछु।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म बस एक्स भ्लग चाहिँ फेरि नयाँ ट्रिप भिडियो लिएर आइसकेको छु र आजको हाम्रो ट्रिप चाहिँ खप्तडसम्मको रहेको छ। हामी चाहिँ आज खप्तड बस लिएर चाहिँ खप्तडसम्मको ट्रिपको लागि जाँदैछौँ र हाम्रो खलासी भाइ पनि पुरै रेडी भइसकेको छ। बसमा पुरै प्यासेन्जरहरूको पैसा पनि उठाइसकेको छ र हाम्रो एकदमै साइलेन्सरबाट पनि धुवाँ आइरहेको छ गाइस। र हाम्रो बस पनि स्टार्ट हुनको लागि रेडी भइसकेको छ। र गाइज म चाहिँ पुरै फ्रेस भएर चाहिँ ट्रिपको लागि निस्किन लागिसकेको छु र सबै पर्यटकहरू पनि सबैजना रेडी भएर बसमा चढिसकेका छन्। र गाइज हाम्रो ट्रिप भिडियो चाहिँ यसरी स्टार्ट हुन्छ। र गाइज हामी चाहिँ आज खप्तड राष्ट्रिय निकुञ्जको लागि जाँदैछौँ र त्यहाँ चाहिँ हामी एकदम खतरनाक खतरनाक बाघहरू पनि हेर्नेछौँ साथीहरू। र गाइज यहाँबाट चाहिँ अलिकति घुम्ती मोड्न चाहिँ मलाई अलिकति गाह्रो भयो किनभने यो बस चाहिँ एकदमै खतरनाक छ गाइज। बसको लुक चाहिँ यस्तो तरिकाको छ, देख्न सक्नुहुनेछ, एकदमै खतरनाक छ गाइज बस चाहिँ। तपाईँहरू पनि यो बसलाई किन्न मन छ भने बस एक्स भ्लगलाई म्यासेज गर्नुहोला, म चाहिँ एकदम सस्तो दाममा तपाईँहरूलाई बस मिलाइदिन्छु। र गाइज के गरे बस चाहिँ एकदमै खतरनाक एक्सिडेन्ट भयो, तपाईँहरू देख्न सक्नुभयो होला। र हामी यहाँ चाहिँ अब एकछिन भोक लाग्यो, त्यसैले ब्रेकफास्ट सेकफास्ट खाने भनेर सबैजनाले गुनासो गर्नुभयो र त्यसैले म चाहिँ यहाँनिर अब गएर बसेर यहाँनिर अर्डर गरेँ। यहाँ चाहिँ कपालहरूको लागि चाहिँ बेस्ट रहेछ गाइज। तपाईँहरू भ्यालेन्टाइन डेको लागि चाहिँ यहाँनिर एकदमै खतरनाक तरिकाको डेटिङको लागि आउन सक्नुहुनेछ। र हामी चाहिँ सिङ्गलहरूलाई चाहिँ के छ, प्यासेन्जर ल्याउने खाने गाइज हाम्रो काम चाहिँ। ल त्यसैले मैले चाहिँ अब जे जे छ बिहानको लागि ब्रेकफास्टहरू चाहिँ अर्डर गरेँ, त्यही माथि समोसाहरू पनि देखेँ र पकौडाहरू पनि देखेँ। त्यसैले मलाई नि एकदम भोक लागिरहेको थियो, प्यासेन्जरहरूले पनि त्यही भन्नुभयो, त्यसैले हामीले चाहिँ अर्डर गरेँ। र गाइज फाइनल्ली हामी चाहिँ सबैजना ब्रेकफास्ट खाएर चाहिँ हामी हिँड्न लागिसकेका छौँ। सबैजना प्यासेन्जरहरू पनि लाइन बसेर सबै बसमा चढिसकेका छन् र हामी निस्किनु पर्ने हुन्छ। पछाडि पनि एकदमै खतरनाक जाम भइसक्यो र यहाँ चाहिँ दुर्भाग्यवश एउटा खतरनाक एक्सिडेन्ट पनि भयो। र गाइज अब चाहिँ हामी निस्क्यौँ, हाम्रो ट्रिप निरन्तर तरिकाले अगाडि बढौँ। यहाँ फेरि खतरनाक एउटा ब्रिज रहेछ, देख्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ फोटोसुट गर्नलाई चाहिँ यहाँनिर ओर्लिनु पर्यो भनेर म चाहिँ यहाँ अब निस्केँ फोटोसुट गर्नलाई। र गाइज फाइनली फोटोसुटको पनि काम भइसकेको छ र फेरि हामी हाम्रो ट्रिपलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। र गाइज हाम्रो आज खप्तडको बाटो चाहिँ एकदम खतरनाक हुनेवाला छ, पुरै अफरोड हुँदै हामी जानुपर्ने हुन्छ। र हामी चाहिँ एकदमै स्पिड जानुपर्ने हुन्छ साथीहरू। ट्राफिक नियमको पालना गरौँ, नत्र भने ठ्याक्क चिट पनि खाइन्छ, आफ्नो ज्यान पनि जोखिममा हुन्छ साथीहरू। त्यसैले हामीले चाहिँ ट्राफिक नियमको पनि पालना गर्नुपर्ने हुन्छ। एकदमै खतरनाक खतरनाक सिन पनि छ, देख्न सक्नुहुन्छ साइडतिर। एकदमै स्लो जानुपर्ने हुन्छ यहाँ चाहिँ। गाइज यहाँबाट चाहिँ फुल्ली स्पिड जानुपर्ने हुन्छ किनभने बाटो चाहिँ एकदमै स्ट्रेट छ, पुरै सिधा। यो बसहरू गाडीहरू चाहिँ अगाडिबाट जानुपर्ने हुन्छ यिनीहरूको। र गाइज मलाई चाहिँ एकदमै भोक लाग्यो, त्यसैले अब चाहिँ यहाँनिर प्यासेन्जरहरू पनि गुनासो गर्नुभयो, त्यसैले हामीले चाहिँ यहाँ खाना खानको लागि रोक्नु पर्ने भयो र हामी चाहिँ यहाँ अब उत्र्यौँ हामी खाना खानलाई। र खाना चाहिँ अर्डर गरेपछि सो गाइज फाइनली हामीले खाना पनि खाइसकेका छौँ। सबैजना प्यासेन्जरहरूले पनि खाना खाएर बसमा आफ्नो यात्राको लागि बसिसकेका छन्। धेरै ढिला भयो भनिसके, त्यसैले ठ्याक्क लाएर 4:30 पनि भइसकेको छ। हामी 6 बजेको आरपारमा चाहिँ हामी हाम्रो खप्तड राष्ट्रिय निकुञ्जमा गइसक्नु पर्छ। त्यसैले अब चाहिँ यहाँबाट एकदम स्पिड जानुपर्ने हुन्छ। सो गाइज हामी चाहिँ यहाँबाट फेरि अगाडि जानुपर्ने हुन्छ र यहाँ म चाहिँ रङ डिरेक्सन आइछ, त्यसैले अब बस चलाउँदा फेरि चाहिँ एकदमै स्लो चलाउनु पर्छ गाइज, नत्र चाहिँ खतरनाक एक्सिडेन्ट पनि हुन्छ। हामी हाम्रो गन्तव्यको नजिक नजिक आउन लागिसकेका छौँ। हामी खप्तडको सहरमा चाहिँ छिरिसकेका छौँ र हामी अब चाहिँ खप्तड राष्ट्रिय निकुञ्जको लागि जानुपर्ने हुन्छ। त्यसैले हामी एउटा होटल हेरेर यहाँ होटलमा बसेर सबैजना बस्नुपर्ने हुन्छ गाइज। त्यसैले अब मैले चाहिँ एउटा खतरनाक होटल पनि देखेँ, त्यसैले अब मैले चाहिँ भित्र पार गर्ने सोच गरेँ बसलाई। यहाँनिर पार्किङ होइन रहेछ गाइज, त्यसैले म चाहिँ एकदमै अगाडि चाहिँ पार्किङ गर्नुपर्ने रहेछ। यो बस एकदमै लामो भएको हुनाले। सो गाइज फाइनली हामीले बस पनि पार गऱ्यौँ र सबैजना प्यासेन्जरहरू पनि ओर्लेर होटलमा गइसकेका छन्। हाम्रो होटल जस्तो छ देख्न सक्नुहुनेछ। हाम्रो होटलको भ्यू चाहिँ यस्तो तरिकाको छ। यस्तो गाइज यस्तो छ देख्न सक्नुहुन्छ। उता चाहिँ हाम्रो खप्तड राष्ट्रिय निकुञ्ज छ र हामी त्यहाँनिर चाहिँ घुम्न जान्छौँ। र अब सो गाइज आजको लागि भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म फेरि नयाँ ट्रिप भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई एन्ड जय नेपाल।